नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट The Black Table Is Still There तथा त्यो कालो टेबल अझै त्यहीँ छ निबन्धको समरी लिएर आएको छु। The Black Table Is Still There भन्ने निबन्ध चाहिँ लरेन्स ओटिस ग्राहमले लेखेका हुन्। उनको जन्म चाहिँ सन् 1962मा न्युयोर्क सहर नजिकै रहेको वेस्टचेस्टरको एक उच्च मध्यमवर्गीय परिवारमा भएको थियो। उनी चाहिँ एक अफ्रिकन अमेरिकन हुन्। उनले चाहिँ प्रिन्सटन विश्वविद्यालय र हार्वर्ड ल स्कुलबाट स्नातक उत्तीर्ण गरे। उनी चाहिँ म्यानहटनमा वकिलको रूपमा काम गर्छन् र फोर्डम विश्वविद्यालयका शिक्षक पनि हुन्। उनले चाहिँ दर्जनभन्दा बढी किताब पनि लेखेका छन्। उनको भर्खरै प्रकाशित भएको पुस्तक चाहिँ मानिसको प्रकार र समाज हुन्। यो The Black Table Is Still There निबन्ध चाहिँ सन् 1991मा न्युयोर्क टाइम्समा छापिएको थियो, जुन चाहिँ लरेन्स ओटिस ग्राहमले 1995मा लेखेको निबन्ध सङ्ग्रह मेम्बर अफ the क्लबमा पनि समावेश गरेका छन्। यो The Black Table Is Still There भन्ने निबन्धमा चाहिँ लेखकले लामो समयपछि आफू बाल्यकालमा पढेको विद्यालय जाँदाखेरि कालो टेबल देखेको र त्यसपछि सानोमा त्यहाँ पढ्दा हुने गरेका क्रियाकलापहरूको बारेमा वर्णन गरेका छन्। उनी चाहिँ बाल्यकालमा पढेको स्कुल जुनियर हाई स्कुलमा जान्छन् र उनी जान्न खोज्छन् कि सन् 1970देखि यता यहाँ के के परिवर्तन भए। सन् 1950देखि अमेरिकी सरकारले चाहिँ रङ्ग विभेद विरुद्ध ठुलो समर्थन गरेको छ। खास गरी सार्वजनिक विद्यालयमा एकताको लागि धेरै काम गरेको छ। उदाहरणको लागि सन् 1954मा सर्वोच्च अदालतले सार्वजनिक विद्यालयहरूमा हुने रङ्गभेदलाई असंवैधानिक भनेको थियो। नागरिक अधिकार ऐन 1964ले विद्यालयहरूमा हुने विभेद हटाउन व्यवस्थित सार्वजनिक विद्यालय प्रणाली आवश्यक रहेको जनाएको थियो र 1971मा सर्वोच्च अदालतले आदेश दिएको नियमहरूलाई विभेद हटाउने माध्यमको रूपमा समर्थन गरेको थियो। यी विभिन्न नीतिहरूको परिणाम नाटकीय खालको थियो, जसको प्रभाव स्वरूप विद्यालयमा उपस्थित हुने अफ्रिकन अमेरिकन विद्यार्थीको सङ्ख्या 12%बाट 44% पुग्यो। यी विभिन्न नीतिले विद्यालयमा अफ्रिकन अमेरिकन विद्यार्थीको उपस्थितिको सङ्ख्या पनि 1990 को सङ्ख्या 1990 सर्वोच्च अदालतले विद्यालयहरूलाई ती विद्यार्थीको लागि आकर्षणको केन्द्र बनाउनु पर्ने आदेश जारी गरियो। 2003मा प्रकाशित एक अध्ययन अनुसार 2/3 अफ्रिकन अमेरिकन विद्यार्थीहरू विद्यालयमा उपस्थित हुन्छन्। 99देखि 100% अल्पसङ्ख्यक विद्यालय पढ्छन्, जुन चाहिँ 1989 पछिको उल्लेखनीय वृद्धि हो। तर विडम्बना के छ भने लरेन्स ओटिस ग्राहमले भने जस्तै यी सबै विद्यार्थीहरूलाई विभेदरहित विद्यालयको व्यवस्था छ, तर उनीहरूमा आत्मविभेद कायम रहेको छ। अब बुझौँ लरेन्स ओटिस ग्राहमले लेखेको यो निबन्धको भावहरू उनकै भाषाशैलीमा। उनी यो निबन्धका सुरुवाती शब्दहरू यसरी सुरुवात गर्दछन्। केही दिन अघि वेस्टचेस्टरमा रहेको मेरो पुरानो जुनियर हाई स्कुलको भ्रमण गर्ने क्रममा मैले एउटा यस्तो कुरा देखेँ, जुन कुरा चाहिँ मैले फेरि देख्नेछु भनेर कहिल्यै पनि आश र कल्पना गरेको थिइनँ। जुन कुरा चाहिँ थियो मेरो डर र भयको स्रोत, जसले गर्दा मैले मेरो प्रारम्भिक किशोर अवस्थाको समयमा प्रत्येक बिहानको 3 घन्टा चाहिँ डरमा बिताउनु पर्थ्यो, जसको कारण थियो त्यहाँ भएको सबै काला टेबल। जब म 27 वर्ष अगाडिको समय फर्केर हेर्छु, म चाहिँ एक्लो कालो मान्छे थिएँ जो चाहिँ कलेज, अखबार, टेनिस टिम जस्ता विभिन्न क्रियाकलापहरूमा गोरा मान्छेहरूसँगै सामेल हुन्थ्यो। तर एउटा दृश्य जो मलाई सधैँभरि अलमल बनाउने गर्थ्यो त्यो थियो ती काला खाजा खाने टेबल। किन ती काला टेबल त्यहाँ थिए? किन काला बच्चाहरू गोरा बच्चासँग बस्दैनथे वा छुट्टिन्थे? के त्यो काला टेबल काला बच्चा र गोरा बच्चाबारे अलग धारणा राख्थ्यो? त्यो टेबलले मेरो बारेमा के धारणा बनायो जब मैले 3 वर्षसम्म ती काला टेबलमा बस्न इन्कार गरेँ? प्रत्येक दिउँसो 12-3 बजे जब चौथो विषयको पढाइ सकिन्थ्यो, म चाहिँ 12, 13 र 14 वर्ष उमेर समूहका लगभग 600 विद्यार्थीसँगै लाइन लागेर खाजा खानको लागि त्यो उज्यालो क्याफेटेरियामा जान्थेँ र 27 नम्बरको टेबलमा कहिल्यै पनि बस्दिनथेँ।
त्यो भिडमा म कोसँग हिँडिरहेको थिएँ त्यो फरक पर्दैन थियो, म कस्तो मनस्थितिमा हुन्थेँ त्यो पनि फरक पर्दैन थियो, तर एउटा कुरा भने म निश्चित रूपमा सोचिरहेको हुन्थेँ कि म कालो टेबलमा बस्दिनँ। मैले कालो टेबलमा बस्ने बारे कहिल्यै पनि विचार गरिनँ। मलाई के भएको थियो, म के कुरामा डराएको थिएँ? म सोच्छु कि मेरो त्यो निर्णय एउटा वीरतापूर्ण निर्णय थियो। अभिव्यक्तिको भाषामा भन्नुपर्दा ती मेरा एकात्मक कार्यहरू त्यो एकताको सिद्धान्तलाई सघाउ पुर्याउन र व्यक्त गर्न भएका थिए, जुन एकता चाहिँ मेरो समाजले अपनाउन थाल्दै थियो। तर म त्यतिखेर 12 वर्षको मात्र थिएँ र त्यो मेरो कार्यमा कुनै वीरता थिएन। म ती काला टेबलमा नबस्नुको एउटा कारण थियो र त्यो डर थियो कि कालो टेबलमा बसेँ भने मैले मेरा सबै सेता साथीहरू गुमाउनेछु र म सोच्थेँ कि मैले त्यहाँ बसेँ भने म सेता साथीहरूको विरोधी बन्नेछु र रङ्गभेदी बन्नेछु। के त्यो काला टेबलको अर्थ मैले सोचे जस्तो थियो? त्यहाँ बस्नु भनेको सेता मान्छेको अस्वीकृति हो? तर मलाई त्यस्तो लाग्दैन। त्यतिखेर ती काला टेबल त्यहाँ भएको कारण मलाई एकदमै रिस उठ्थ्यो। म यो कुरामा विश्वास गर्थेँ कि ती काला बच्चा नै त्यो कारण थिए कि तिनीहरू अरू बच्चासँग मिल्दैनथे र मलाई यो कुरा पनि लाग्दथ्यो कि सेताहरूले रङ्गविभेद गर्नुको कारण तिनीहरू आफै अलग हुनु र आत्मविभाजित हुनु हो। विडम्बनाको साथ भन्नुपर्दा मैले यो आत्मविभेदको बारेमा अझ बढी विश्वास गरेँ जब मेरो सेतो साथीले मलाई भन्यो कि म उसको बार मिट्जबामा नगए राम्रो हुन्छ किनकि म त्यहाँ एक्लो कालो हुनेछु र अरू मान्छेले असजिलो महसुस गर्नेछन्। जब म 10 वर्षको थिएँ, शनिबारको दिन म एक निजी पुलमा गएको थिएँ। जब म त्यहाँ गएँ, सेता बच्चाहरूलाई उनीहरूका आमाबाबुले लिएर गए। मलाई लाग्यो कि यी घटनाहरू सेतोको भिडमा म एक्लै कालो भएकाले भएको हो। यस्तै यस्तै सेताबाट हुने काला विरुद्धको विभेदको बावजुद पनि मैले सधैँ रङ्गको समानतामा कालोले नै बाधा पुर्याएका छन् भनेर कालालाई दोष दिइरहेँ। म यो के सोचिरहेको थिएँ? अहिले मलाई महसुस हुँदैछ कि म कति गलत थिएँ भनेर। त्यही समयको अवधिमा जुनियर हाई स्कुलमा दुई टेबल खेलाडीका लागि थिए, एउटा इटालियनको लागि, एउटा जेबिस केटीहरूको लागि, एउटा जेबिस केटाको लागि, र म त्यही जेबिस केटाको टेबलमा बस्थेँ र एउटा आइरिस बच्चाहरूको लागि पनि टेबल छुट्याइएको थियो। के यी टेबलहरू चाहिँ कालो टेबल जस्तो विभाजनवादी थिएनन् र? त्यति बेला कसैले यसको बारे ध्यान दिएनन्। त्यतिखेर पनि यी टेबलहरूलाई विभाजनको रूपमा स्वीकार गरेनन्। हुन सक्छ यो चाहिँ रङ्गको विभाजन हो। सबै काला टेबल र काला ग्रुपहरूले धेरै मान्छेहरूको क्रोधलाई आकर्षित गर्दछ। रङ्ग विभाजनले चाहिँ मान्छेहरूलाई त्रसित र क्रोधित बनाउँछ, साथै निराश पनि। यी सब कुराहरू मैले पनि भोगेको छु किनकि म पनि कालो हुँ। एउटा एकता चाहने कालो मान्छेको रूपमा मलाई हेर्दा त्यो मेरो कालो टेबलमा नबस्ने निर्णय मेरो कक्षाका आफू जस्तै रङका साथीहरूबाट क्रोध र रिसको शिकार हुनु थिएन। त्यो समयमा कालो टेबलमा बस्ने मेरो जस्तै रङ भएका साथीहरूले मलाई ओरियो, व्हाइट बोय जस्ता शब्दले आक्रमण गर्दथे र मैले मेरा सेता साथीहरूबाट पनि धेरै प्रश्नको सामना गर्नुपर्थ्यो। तिनीहरू सोध्ने गर्थे कि किन ती सबै काला बच्चाहरू सँगै बस्छन् वा किन तिमी कहिल्यै कालो टेबलमा बस्दैनौ। त्यहाँ इटालियन टेबल, आइरिस टेबल जस्तै कालो टेबल भनेर विभाजन गरिएको टेबललाई पनि हल्का रूपमा लिएको भए त्यो समाजमा एकता हुने थियो। यद्यपि म खुसी नै हुनुपर्छ कि यत्तिको मात्रै हुनु पनि समाज धेरै बदलिसकेको छ र हामी धेरै अघि बढिसकेका छौँ भन्ने हो। अझै पनि मैले यो कुरा मान्नै पर्छ कि मेरो जुनियर हाई स्कुलको क्याफेटेरियामा अथवा खाजा खाने ठाउँमा 27 नम्बरको टेबल छ र जसलाई अहिले पनि ब्ल्याक टेबल नामद्वारा चिनिन्छ, जुन चाहिँ 14 वर्ष पहिले मेरो किशोर अवस्थामा थियो। यसरी चाहिँ लेखकले यो निबन्धमा उनी 14 वर्षपछि बच्चा बेलामा पढेको स्कुल जुनियर हाई स्कुल गएको र त्यो कालो टेबल अझै रहेको कुरा बताएका छन्। साथै उनले यस निबन्धभित्र आफू कालो भएर पनि कालो टेबलमा नबस्नुको कारण र कालो भएको कारण भोग्नु परेको विभिन्न मानसिक समस्याको बारेमा पनि लेखकले यस निबन्धमा वर्णन गरेका छन्।